नमस्ते। विवेक यो एउटा यस्तो खजाना हो जुन समयसँगै कहिल्यै पुरानो हुँदैन। खास गरी आजको यो दौडधुपको जिन्दगीमा कहिलेकाहीँ पुरानै ज्ञानले हामीलाई सही बाटो देखाउन सक्छ। आउनुहोस्, आज हामी त्यही भित्री आवाजको शक्तिबारे कुरा गरौँ।
अनि हामीले यहाँ गर्ने कुराकानी कुनै नयाँ विचार होइन है। यो त सन् 1952को एउटा आध्यात्मिक प्रकाशन अखण्ड ज्योतिमा रहेको गहिरो शिक्षामा आधारित छ। सोच्नुहोस् त, हामी 70 वर्षभन्दा पुरानो ज्ञानको ज्योतिलाई आजको समयमा ल्याएर हेर्दैछौँ।
ल, अब विषयमा प्रवेश गरौँ। हामी सबै कस्तो संसारमा छौँ होइन? जताततै हल्ला, कोलाहल, मोबाइलको नोटिफिकेसन, समाचारको भिडभाड, अनेक थरी सामाजिक दबाव। यस्तो अवस्थामा आफ्नो भित्रको त्यो शान्त, त्यो स्पष्ट आवाज कसरी सुन्ने त? सायद यो नै आजको सबैभन्दा ठूलो चुनौती हो।
अनि अचम्मको कुरा के छ भने यसको जवाब बाहिर कतै खोजेर पाइँदैन। केही नयाँ थप्नुपर्ने पनि छैन। बरु हाम्रो भित्र जे पहिलेदेखि नै छ त्यसलाई बाहिर निकाल्नुमा छ। यो एउटा भित्री यात्रा हो र यो यात्रामा हामीलाई तीनवटा मुख्य स्तम्भले बाटो देखाउँछ।
सबैभन्दा पहिलो स्तम्भ हो नैतिक आधार। यो त्यो जग हो जसमा एउटा अर्थपूर्ण जीवनको घर बन्छ। सोच्नुहोस् न, जसरी हिमालय एकदमै दृढ र अटल भएर उभिन्छ, ठिक त्यसरी नै एउटा बलियो चरित्रले जीवनमा आउने जस्तोसुकै आँधीबेहरीमा पनि हामीलाई स्थिर राख्छ।
हो, यो नैतिक जगका केही मूल सिद्धान्तहरू हुन्। अखण्ड ज्योतिले खास गरी सदाचारको दर्शन, हाम्रो संस्कार र विवेकको भूमिका अनि अहिंसाको गहिरो महत्त्वमाथि जोड दिएको छ। यी सबै कुराहरूले हाम्रो भित्री नैतिक कम्पासलाई भनौँ न सही दिशा देखाउन मद्दत गर्छ।
सदाचार, यसको सिधा अर्थ हो सही आचरण। यो भनेको कहिलेकाहीँ एउटा राम्रो काम गर्नु मात्रै होइन। यो त सत्य, निष्ठा र नैतिकतालाई लगातार हरेक दिन अभ्यास गर्नु हो। र जब हामी यसो गर्छौँ नि, तब मात्र एउटा स्थिर र शान्त मनको जग बस्छ। अहिंसामा नै कल्याण छ। सुन्दा कति साधारण लाग्छ हैन? तर यसको अर्थ धेरै गहिरो छ। अहिंसा भनेको हातपात नगर्नु मात्रै होइन, यो त मनले, वचनले र कर्मले कुनै पनि हिसाबले कसैलाई दुःख नदिनु हो। जब हामी यो सिद्धान्तलाई साँच्चै आफ्नो जीवनमा अपनाउँछौँ, तब हेर्नुहोला, व्यक्तिगत र सामाजिक कल्याणको बाटो आफै खुल्दै जान्छ।
ल, अब हाम्रो जग त बलियो भयो। अब दोस्रो स्तम्भमा जाउँ, जसले हामीलाई त्यो जगमाथि एउटा सुन्दर जीवन कसरी बनाउने भनेर सिकाउँछ। यो हो जीवन जिउने कला। यसमा हामी ती ठूला ठूला सिद्धान्तहरूलाई आफ्नो दैनिक जीवनमा हरेक दिन कसरी उतार्ने भनेर सिक्छौँ।
यो स्तम्भले हामीलाई एकदमै व्यवहारिक ज्ञान दिन्छ, जस्तै समयको सही उपयोग कसरी गर्ने, साँचो धन भनेको के हो, मोहको बन्धनबाट कसरी छुटकारा पाउने र यहाँसम्म कि आफ्नो बिमारीबाट पनि कसरी केही सिक्ने वा लाभ उठाउने। यी सबै हाम्रो दैनिक जीवनलाई अर्थपूर्ण बनाउने एकदमै शक्तिशाली सूत्रहरू हुन्। यहाँनिर आएर धनको परिभाषा नै बदलिन्छ। साँचो धन भनेको बाहिरी सरसामान होइन, यो त भित्री सन्तुष्टि र शान्ति हो। यस्तो शान्ति जुन भौतिक कुराहरूमा निर्भरै हुँदैन। यो धन सामान थुपारेर कमाइने होइन, बरु आफ्ना इच्छाहरूलाई जितेर मनलाई अनुशासनमा राखेर मात्रै पाइन्छ। समयको शक्तिलाई हेरौँ न, जब समय खेर जान्छ त्यसले पछुतो र थकान बाहेक केही दिँदैन। तर त्यही समयलाई जब हामी सही तरिकाले उपयोग गर्छौँ, त्यसले हाम्रो जीवनमा उद्देश्य भर्छ, एउटा गति दिन्छ र हामीलाई अघि बढ्न मद्दत गर्छ। याद राखौँ, समय एउटा यस्तो चिज हो जुन गएपछि कहिल्यै फर्केर आउँदैन। अब एकछिन सोचौँ त, हाम्रो जीवनमा मोहको त्यस्तो कुन चाहिँ बन्धन होला जसलाई थोरै मात्र खुक्लो पार्न सकियो भने पनि धेरै स्वतन्त्रता महसुस हुन्छ? यो कुनै व्यक्ति हुन सक्छ, कुनै वस्तु, सामाजिक सञ्जालको लत वा कुनै विचार पनि त हुन सक्छ। यो प्रश्न आफैलाई सोध्नको लागि हो।
नैतिक जग बन्यो, जीवन जिउने कला पनि सिकियो। अब हामी तेस्रो र अन्तिम स्तम्भमा आइपुगेका छौँ, आध्यात्मिक मार्ग। यो हाम्रो यात्राको त्यो पाटो हो जहाँ हामी चेतनाको गहिराईमा डुबेर परमात्मासँग सिधा सम्बन्ध जोड्ने कोसिस गर्छौँ। अखण्ड ज्योतिले भक्तिका लागि दुई मुख्य बाटो देखाउँछ। एउटा हो गायत्री मन्त्रमाथिको चिन्तन र अर्को हो साकार र निराकार उपासना। यी दुवै नै त्यो उच्च चेतनासँग जोडिनका लागि एकदमै शक्तिशाली माध्यम हुन्।
साकार र निराकार यी दुई फरक तर एक अर्काका पूरक बाटो हुन्। साकार उपासना भनेको के हो भने देवी देवताको रूप, मूर्ति वा कुनै प्रतीक मार्फत आफ्नो भक्ति र भावनाले ईश्वरसँग जोडिनु। यो भनौँ न हृदयको बाटो हो।
अर्कोतिर निराकार उपासना भनेको कुनै रूप वा प्रतीक बिना केवल ध्यान र चिन्तनको माध्यमले त्यो अनन्त निराकार तत्त्वमा मन लगाउनु हो। यो चाहिँ मन र चेतनाको बाटो भयो। हेर्दा बाटो फरक देखिए पनि दुवैले पुर्याउने एउटै अन्तिम सत्यमा हो।
जब हामी यी तीनवटै स्तम्भहरू, नैतिक आधार, जीवन जिउने कला र आध्यात्मिक मार्ग पार गर्छौं, तब हामी हाम्रो यात्राको खास गन्तव्यमा पुग्छौं र त्यो गन्तव्य हो भित्री आवाजको जागरण।
अन्तर्ध्वनि अर्थात् भित्री आवाज हो। यही हो त्यो गन्तव्य जसको लागि हामीले नैतिक जग बनायौं, जीवन जिउने कला सिक्यौं र आध्यात्मिक मार्गमा हिँड्यौं। यो त्यही मौन निर्देशन हो जुन सधैँ हरपल हाम्रो भित्रै हुन्छ।
त्यसो भए सारांशमा कुरा के हो त? त्यो भित्री आवाज सुन्ने बाटो एकदमै स्पष्ट छ। पहिलो, बलियो नैतिक आधार बनाउने। दोस्रो, जीवन जिउने कलामा पोख्त हुने। तेस्रो, आध्यात्मिक मार्गमा अघि बढ्ने। र अन्त्यमा जब बाहिरको हल्लाखल्ला शान्त हुन्छ, तब भित्रको त्यो मौनतालाई सुन्ने।
हाम्रो भित्री आवाज पर्खिरहेको छ। अब प्रश्न यो हो, के हामी सुन्न तयार छौँ?